हाम्रो हरि दाइ चाहिँ राइडर हुनुहुन्छ र हामी चाहिँ आज जाँदैछौँ कान्छा कान्छीहरू लिची लिन। अब लिची लिन कहाँ भनेर चाहिँ हजुरले थाहा पाइसक्नुभयो होला, कहाँ भन्दाखेरि टक्क पारमा भन्न त पर्दैन, तर पछि पछि भनौँला। लिची रहेछ तर म नटिप्न नसकेर भाँच्न नजानेर यस्तो भाँच्न भए बवाल हुन्थ्यो। हाम्रो हरिदाले चाहिँ झ्याम झ्याम भाँचेर राख्नु भयो। यहाँ चाहिँ राम्रो, यहाँ यतिम रहेछ कि हरिदाई नलोट्नु है। लगान्छ मान्छेहरू, पसिना त हो नि त, कस्तो ओभरै आयो मेरो पसिना। हजुर हो नि बाबु यार, के छ? सन्चै हौ? के हो नाम तिम्रो?
रबिन अर्याल।
आमा कस्तो अनुभव भइरह? कस्तो कतिको लाख त रमाइलो हामी आउँदा? सो सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु र हामी झक्कापारामा पुलको ठिक मासतिर छौँ अनि पुल चाहिँ तलतिर छ, हामी चाहिँ मासतिर छौँ। हाम्रो हरि दाइ चाहिँ राइडर हुनुहुन्छ र हामी चाहिँ आज जाँदैछौँ कान्छा कान्छीहरू लिची लिन। अब लिची लिन कहाँ भनेर चाहिँ हजुरले थाहा पाइसक्नुभयो होला, कहाँ भन्दाखेरि टक्क पारामा भन्न त पर्दैन, तर पछि पछि भनौँला। अनि हाम्रो पुल चाहिँ हेर्नु त यस्तो झक्कड छ। अनि यो चाहिँ पहिला उत्तर बाहिनी जुन कि मेला भएको थियो नि, यो त त्यो मेला भएको ठाउँको चाहिँ पुल हो कि यो सर्रापारा मूल पुल पनि हामी कटिसकेका छौँ भने अब हामी चाहिँ लागिसक्यौँ असर्दीतर्फ। र अब हेरौँ कि कस्तो हुन्छ। म चाहिँ फर्स्ट टाइम हो यो बाटो चाहिँ हिँडेको हो। यहाँ चाहिँ बाटो नभएको कारणले हामी फेरि पनि फर्किनु पऱ्यो कान्छा कान्छीहरू है। सर्रापारा यहाँ चाहिँ बाटो बन्द रहेछ, यहाँ स्लोप मिलाउनु चाहिँ बाँकी रहेछ, त्यस कारण चाहिँ हल्का ल्याङ भयो र फेरि पनि बाँस पड्किसकेका छन् र हाम्रो अरू दाइ पनि टक्क पारा झक्का पारामा फिल्डमा आइसक्नु भएको छ। ल यो पुलमा चाहिँ हामी आइयो। यो पुल चाहिँ कालीगण्डकी पुल हुगी असेर्दी, हुगीको र असेर्दीको पुल चाहिँ रहेछ। यो हुगी र असेर्दी जोड्ने हो कि के टाइपको चाहिँ रहेछ है।
ऊ त पानी झरे नि।
उही झरना यार,
त्यो झरना होइन भाइ, त्यो हो। यहाँ चाहिँ यो हाम्रो कालीगण्डकीको चाहिँ पानी आउने आउटलेट यहाँ।
ए कालीगण्डकी क्या अरे?
अब कालीगण्डकी मतलब ऊ आदि के अरे आदि खोलाको के,
आदि खोलाको पानी चाहिँ यहाँ हो।
आदि गङ्गाको यहाँ चाहिँ हाइड्रो पावरको आउने हो कि यहाँ चाहिँ।
ए बुझेँ बुझेँ बुझेँ, उहाँको चाहिँ यहाँ आउने। यहाँ चाहिँ रहेछ कान्छा मान्छेहरू, त्यो चाहिँ रहेछ। धेरै कुराहरू रहेछ यार, हामीलाई थाहै नभएको। मलाई भनौँ दाइलाई चाहिँ थाहा थियो, मलाई चाहिँ थाहा थिएन यार। म चाहिँ यो बाटो चाहिँ फर्स्ट टाइम हिँड्दैछु अनि हेरौँ के कस्तो हुन्छ। नयाँ नयाँ कुराहरू देखियो भने अवश्य नै देखाइन्छ हामीले। कहाँ छ यहाँको स्कुल? माथि हो। असेर्दीको स्कुल छुट्टी भएर रहेछ भाइहरू चाहिँ। असेर्दीको स्कुल भनेपछि यो माथि चाहिँ असेर्दी रहेछ। तर यो अलि यो ढलाई हान्दै बवाल हुन्थ्यो क्या, यो ख्याचाङ ख्याचाङ त पर्थ्यो नि कमसेकम। ल ल ल ल हाम्रो बुवा। ल यहाँ मन्दिर पनि रहेछ है, मन्दिर। हजुर ल मन्दिर पनि रहेछ। एनसिएल एनटिसी भन्दै लेख्दै पोस्टर टाँग्दै रमाइलो रमाइलो रहेछ है गाउँ चाहिँ हेर्दा चाहिँ। यत्तिको चाहिँ हुनुपर्छ जे होस्। असेर्दी है नि यो ठाउँ, असेर्दी आइयो कान्छा कान्छीहरू हामी। ल अब हेरौँ लिची दाइले चाहिँ लिची हेर्दै हुनुहुन्छ, कहाँ कुन ठाउँमा आयो लिची भनेर लिचीको अवलोकन गर्नुभएको छ। ऊ तल माथि तल माथि हेर्दै हुनुहुन्छ। हेरौँ के रहेछ। मलाई चाहिँ यहाँ स्कुल हेर्न मन लाग्यो, कहाँ आइछ अरे यहाँको स्कुल भनेर, त्यही भएर हेर्न मन लाग्यो मान्छेहरू मासतिर। यहाँ त पुरा त्यो टोपी सोपी लाएर हिँडिदिने रहेछ। ल ल ल ल ल ल ल ल ल ग्याङ ल ल। यो चाहिँ ढलाइ गर्ने प्रक्रियामा चाहिँ रहेछ। यो के अरे के भन्छ यसलाई, नाली चाहिँ बनाएको रहेछ। यो नाली बनाउनुभन्दा बरु यो बाटो बनाएर राम्रो हुन्थ्यो कि। खेसाङ खेसाङ गरे यार, यो ढुङ्गा ढुङ्गा छन् बाटा। सर यहाँबाट मास्तिर राम्रै बाटो रहेछ क्या जस्तो लाग्यो।
माथि त हाइवे कोरिडोर
ए हाम्रो सर, सर दर्शन, हाम्रो सर बटुवाली सर उहाँ चाहिँ। ल यहाँ चाहिँ यहाँ आइछ बल्ल आयो है।
हाइवे हो नि।
हाइवे त कसम बवाल यार।
गाडी त आएन।
हामी हिँडेको चाहिँ कहाँ हो?
उ यहाँ तल यो लिची लिची हिँडेको खास त्यहाँ नभए त्यहाँ आउने हो कि,
ए ए ल
त्यहाँ नभए त्यहाँ जाने।
ल ल टक्क पारा लिची।
तल हुन्छ कि फेरि यार।
हामी चाहिँ लिची खान आइयो कि नै। ल हामी चाहिँ अब टिप्न पर्ने स्थितिमा हामी आयौँ। हजुर।
हजुर।
ए यतापट्टि
केल झार्ने होला।
ए लिची त रहेछ लास्टै, चढ्न हुन्न।
चढ्न त हुन्छ किन चढेर टिप्नु सक्यो।
हजुर।
के अरे?
ए
बोरा लिएर जाऊँ।
ए ल हुन्छ।
हेर टिप्दै जाऊँ के अब कति लगाइन्छ। हरिया त हान लर्की हार्ने हो, हरिया त हान लानु भएन नि।
हरुवा त लैन।
समीर डन।
हजुर दादा।
ल।
ल।
यो तलै समातिनु हुन्छ नभए म ट्याका ट्याका दिन्छु।
हुन्छ कि म त रेडी हो कि।
सक्नुहुन्छ। यसरी थापेर हुन्छ कि।
ए ल हुन्छ। ढोकामा थाप्ने हो? ए ए सरी सरी, मलाई थाहा छैन।
बोरा यस्तो फेरि समात्नै मिल्दैन के।
के?
बोरा लगाइदियो कि यहाँलाई दिने के हार्ने।
लिची त कान्छा कान्छीहरू ल्याम रहेछ नि, ल्याम लिची रहेछ।
कस्तो लाग्छ थाल्नुभयो?
तर म नटिप्न नसकेर भाँच्न नजानेर यत्रो भाँच्न भए बवाल हुन्थ्यो। हाम्रो हरिदाले चाहिँ झ्याम झ्याम भाँचेर राख्नु भयो। यहाँ चाहिँ राम्रो, यहाँ यति रहेछ कि हरिदाई नलोट्नु है, ल्याङ हुन्छ लोट्यो फेरि। ल हेर्छ टक्क पारा लिची। पसिना आयो यार मलाई त, पसिनै आयो। ल फाल्नु त। ओ झक्क पारा लक्क पारामा। ल कान्छा कान्छीहरू खाना दिनुभयो, थकै लाग्यो। अझ कति हो दाइ?
कति भयो? कति किलो हुन्छ त्यसमा अनुमान?
झन् क्या थाहा भएन।
हुँदैन 14-15 किलो त पुग्छ र? हुँदैन।
त्यो त 15 किलो नपुग्यो, अब अरू कहाँ जाने हो?
यहीँ टिप्दैछ त।
ए ए सरी सरी।
यार अन्त कहाँ कहाँ जाने र अब? यहीँ भेटाइएपछि त्यो माथि माथि रहेछन् त पानी माथि पाइने।
यसो गरौँ न त, लिची त मिठो हो यार,
लिची मिठो होइन?
मिठो छ यार। ल ल पसिना धारा भयो कान्छा कान्छीहरू, ल्याङ भयो। चिनी हालेर छ लिची टक्क पारा। हाम्रो हरिदाई पनि पुरा फिल्डमा आउनुभयो लिची भनेपछि एउटा खस्यो क्या जस्तो लाग्यो। ल हाँगे भाँच्ने रहेछ, मलाई त के थाहा। लाग्यो लाग्यो हजुरलाई? ए ल हेर्न झुरु हुन्छ अरे, अलि सुस्ता राम्रोसँग मिलाएर। ल कान्छा कान्छीहरू पसिना त हो नि त, कस्तो ओभरै आयो मेरो पसिना।
त्यो घर पल्तिर सानो हजुर गएन, अघिल्लोचोटि आउँदा हजुरले चाहिँ दिनुभएको थियो नि, हामी चाहिँ आएको।
ल टक्क पारामा लिची कान्छा कान्छीहरू यति रहेछन्।
तपाईँको मामाले त्यहाँ हेर्नु भएको थियो कि तलबाट?
माथि चढ्न त चढियो, यहाँ चाहिँ हल्का हल्का गर्नुभएको।
अघिल्लोचोटि हामीले यहीँबाट लगेको तलबाट यहाँ लैयो, अनि त्यो पल्लो बुढाको लगेको।
त्यहाँ पोलतिर देउरानी हुन् कि मेरो माइली देउरानी।
आमा कस्तो अनुभव भइरह?
हजुर हजुर,
कस्तो कतिको लाख त रमाइलो हामी आउँदा हो।
रमाइलो लाग्छ सर।
लिची त लास्टी हुने रहेछ होइन, मान्छेहरू आउँछन् लास्टी, अलिअलि त आउलान्।
आउँछन्। अस्ति पनि लगाउनु 6 किलो
ए राम्रै यो पनि, जस असर्दीमा चाहिँ यत्तिको चाहिँ हुनुपर्छ।
देउरानी, 6 किलो 5 किलो लगायो एकजनाले।
ए
त्यति हो बेचेको, बेचिया छैन, पठाइयो अलिकति।
ए हजुरको नाम के हो त नि?
मेरो नाम गेमछेरा,
गेन्सारा। ए हो गेन्सारा के हो त नि थर?
टक्कै नागरिकताको नाम अर्जेल हो नि त।
ए अर्जेल।
माइती नेपाली,
ए माइती नेपाली। ए ठिक छ ठिक, ए ठिक छ।
बचाङ्गे नेपाली गुवा।
त्यहाँ रमाइलो रहेछ जी होस् एकदम। हामीलाई पसिना त ओभर आयो कान्छा कान्छीहरू।
यहाँ त त्यो भाइ हजुर ए पसिनाको भाइ कुरा नगरी त मधेसभन्दा बढी हुन लागिसक्यो यहाँ।
हर्दै कतिको आएको नि पसिना? अँ यार
तिर्खा अलिक खानु होला आमा, यहाँ तिर्खा लाउँदैछ लाउनु त, त्यो दिदीलाई जाउँ भन्नु पर्यो।
लाउँदैछ।
हजुरको बुहारी हो
ल है ल फाइनली कान्छा कान्छीहरू, फाइनली हामीले चाहिँ झोला भरेर भन्नाले पनि एकछिनलाई भरेर भन्दा होइन हर्दै झोला भरेर चाहिँ टक्क पारामा लिएर हिँड्यो लिची।
यो तैँले पछाडि बोक, मैले तँ बोक्छु। यो अलिक ठुलो झोला छ।
हुन्छ ल ल
ल त्यो झोलाले।
ल फाइनली अब चाहिँ हामी असेर्दीबाट पनि बिदा हुन चाहन्छौँ। अब चाहिँ हामी कहिले आउने त्यो थाहा छैन। हरदाईले चाहिँ ल्याउनु भयो, thank you so much हरदाई। अँ हुनु नि यसोलाई।
ल अँ
अनि त्यही कान्छा मान्छेहरू अब चाहिँ टक्क पारमा हामी पनि निक्लिन्छौँ। यो घर ए म्या कम्ता गुरुङ ल्याङ धान्न सक्नुहुन्छ कि बाइक? पुरा राइडर अगाडि भएको छ त के धान्न नसक्ने हो र? भयो हजुर हो नि बाबु यार, के छ सन्चै हौ?
ठिक छ।
के हो नाम तिम्रो?
हजुरसँग रबिन अर्याल।
रबिन अर्याल
म हजुरसँग त्यहाँ उत्तरवाहिनीमा पनि भेटेको थिएँ।
हो? रबिन अर्याल, ए ठिक छ, मलाई चिन्छौ?
औ बट्टु
ए ल
त्यो बाटो उता उसमा
होइन
बटुवा हो,
निक्लिन्छ, उता ठाडो झरेको छ त्यहाँबाट बाटो।
लिची लिन आउनुभएको।
लिची लिन आयो नि भाइ यार।
उताबाट गएर माथिपट्टि
त्यही त यहाँबाट जान्न
ल भाइहरू बाई बाई, आज आऊ हो भ्लगमा। ल ल अब चाहिँ हामी टक्क पारेर निस्किसक्यौँ मान्छेहरू। अब कहिले हो त्यो थाहा छैन। हरदाईको ब्याग चाहिँ बोकियो, बाइचान्स नचुडे हुन्थ्यो होइन।
सुन्दैन भाइ।
ल हेरौँ के कस्तो हुन्छ। ल फाइनली लाग्यो है त आफ्नो स्याङ्जातिर।
बुहारी पिछाडि काटिरहेको रहेछ थाहै न।
ठिक छ कि भएको छ कि जति पनि। ल ल ल ल ल ल तानो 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 हरिदाईको बाइकले बसन्तीले कालै छ के फेरि ल्याङ गरेर। ओमा आइयो है त फेरि पनि हाम्रो स्याङ्जामा ग्याङहरू। यहाँ पनि छ, आँप पनि छ। ल फाइनली लाग्यो। फर्स्ट टाइम चाहिँ म कहाँ थिएँ, यहाँ कहाँ थिएँ भन्दा यो के अरे के भन्छ अरे जग्गे थियो नि त कहाँ छ मान्छेहरू, मागे भन्ने ठाउँ थियो, मागे थियो नि यहाँ। फर्स्ट टाइम त्यहाँबाट आएको थिएँ, अहिले त्यहाँदेखि चाहिँ अहिलेसम्म आएको थिइनँ म। अनि बल्ल आएँ म चाहिँ यहाँ। ठिक छ ल, हाम्रो हरिदाई पनि राइडिङ बवाल हो कि फेरि नदिने हो के अरे फेरि एक्सिलेटर। ए बालै फेरि रे यत्रै सिद्धि भने लडिन्छ। लिची ल्याउनु भएको रे?
ल्याइयो भाइ यार, एकदम लिची एकदम ल्याइयो, 4-5 किलो ल्याइयो।
कति ल्याइयो नि लिची? लिची ल्याइयो नि। ल 5 किलो 4-5 किलो ल्याइयो कान्छ। अब चाहिँ हामी क्रिकेट खेल्न जाने भनेको। अनि अब हेरौँ कि कस्तो हुन्छ। अब चाहिँ हामी सिधै भोलिको भ्लग अनि अवश्य नै भेटिन्छ। हाम्रो सबै यहाँ आइछ नि यार, तेरो मावलो गएर आयो नि हामी, रमाइलो भयो नि यार।
यसलाई लिएर गएको फ्रीमा पाइन्थ्यो होला यार।
थुइ यसलाई लिएर नगएर ल्याङ गर्छ।
म पहिला तिमीलाई।
ल कान्छ, thank you so much for watching this video. हस् त, बाई।
बाई।